आइपिओ नेपालमा लगानीको कुरा गर्दा यो शब्द नसुन्ने सायदै कोही होला। आज हामी यही आइपिओको बारेमा अलिक गहिराईमा बुझ्ने कोसिस गरौँ है। आखिर के हो त यो आइपिओ अनि किन सबैजना यसको पछाडि दौडिरहेका हुन्छन्? यति धेरै चर्चा हुनुको कारण के होला? ल आउनुहोस्, यही कुरालाई आज हामी केलाएर हेरौँ। सबैभन्दा पहिले सुरु गरौँ एकदमै आधारभूत कुराबाट। आइपिओ भनेको वास्तवमा के हो? आइपिओ अर्थात् इनिशियल पब्लिक अफरिङ, यो एउटा यस्तो प्रक्रिया हो जहाँ कुनै पनि प्राइभेट कम्पनीले पहिलोचोटि आफ्नो सेयर सर्वसाधारणका लागि बिक्रीमा राख्छ। सिधा भाषामा भन्दा यो त्यो बिन्दु हो जहाँ एउटा निजी कम्पनी सार्वजनिक बन्छ। यसलाई अझै सजिलोसँग बुझ्न यो स्लाइड हेरौँ न। आइपिओ आउनुभन्दा अगाडि कम्पनीका सेयरहरू केवल संस्थापकहरू वा केही गिने चुनेका लगानीकर्ताहरूसँग मात्र हुन्छन्। तर आइपिओ आएपछि के हुन्छ त? हो, त्यही सेयरको हिस्सा साधारण मानिसको पहुँचमा पुग्छ। ठिक छ, कम्पनीले सेयर बेच्छ भन्ने त बुझ्यो, तर प्रश्न उठ्छ, कम्पनीलाई यसो गर्नुपर्ने आवश्यकता नै किन पर्यो त? यसको सबैभन्दा ठूलो कारण त पैसा नै हो, अर्थात् पुँजी जुटाउनु। कम्पनीहरूलाई आफ्नो व्यापार बढाउन, नयाँ नयाँ प्रोजेक्ट्सहरू सुरु गर्न वा कहिलेकाहीँ ऋण तिर्न पनि ठूलो पैसा चाहिन्छ र आइपिओ मार्फत सर्वसाधारणबाट पैसा उठाउनु एउटा राम्रो तरिका हो। अनि अर्को कुरा, पब्लिक कम्पनी भएपछि उनीहरूको इज्जत, मान प्रतिष्ठा पनि बढ्छ। ल, कम्पनीको फाइदा त थाहा भयो, अब कुरा गरौँ लगानीकर्ताको, अर्थात् हाम्रो। आइपिओ भर्नुमा के फाइदा छ त? नेपालको कुरा गर्ने हो भने आइपिओको सबैभन्दा आकर्षक पक्ष भनेकै यसको मूल्य हो। प्रायःजसो एउटा कित्ताको जम्मा 100 रुपैयाँ पर्छ। हेर्नुहोस् त, यति सस्तो भएपछि त थोरै पैसा हुनेले पनि सजिलै लगानी गर्न सक्यो नि, होइन र? अनि खास खेल त यहाँ सुरु हुन्छ। त्यो 100 रुपियाँमा किनेको सेयर जब दोस्रो बजार मतलब नेप्सेमा लिस्ट हुन्छ नि, त्यसको भाउ बढेर 300 वा त्योभन्दा पनि माथि पुग्न सक्छ। यसलाई भनिन्छ लिस्टिङ गेन, मतलब छोटो समयमै राम्रो फाइदा। तर हरेक कुराको दुईवटा पाटा हुन्छन्। फाइदाको कुरा त गर्यौं, अब अलिकति जोखिमको बारेमा पनि बुझौँ है। फाइदा त स्पष्टै छ, कम पैसामा सेयर किनेर लिस्टिङ गेन खाने मौका। तर जोखिमलाई पनि बिर्सन हुँदैन। बजार सधैँ एउटै नास हुँदैन। कहिलेकाहीँ कम्पनीले सोचे जस्तो राम्रो गर्न सक्दैन वा समग्र बजार नै ओह्रालो लाग्न सक्छ। यस्तो बेला 100 रुपियाँको सेयरको भाउ घटेर त्योभन्दा तल पनि आउन सक्छ अनि लामो समयसम्म घाटा पनि बेहोर्नु पर्ने हुन सक्छ। त्यसो भए आइपिओमा लगानी गर्दा के कुरामा ध्यान दिने त? सामान्यतया जब समग्र बजार बढिरहेको हुन्छ, म्हणजे बुलिस ट्रेन्डमा हुन्छ, तब आइपिओमा लगानी गर्नु राम्रो मानिन्छ। साथै जुन कम्पनीले आइपिओ निकाल्दैछ त्यो नाफामा छ कि छैन र भविष्यमा त्यसको व्यापार बढ्ने सम्भावना कस्तो छ, यी कुराहरू हेर्नु एकदमै जरुरी छ। ल, यति सबै कुरा गरिसकेपछि अब निचोडमा जाउँ। मुख्य सन्देश के हो त? नेपालको बजारको ट्रेन्ड हेर्दा अहिलेसम्म आइपिओमा लगानी गर्नु धेरैजसो अवस्थामा फाइदाजनक नै देखिएको छ र यसको पछाडिको मुख्य कारण भनेकै लिस्टिङ गेन हो। तर यो कुरा याद राख्नुपर्छ कि यो सधैँभरि यस्तै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर यो चर्चालाई बिट मारौँ। लगानी गर्ने निर्णय लिँदा केही दिनमै हुने छोटो अवधिको फाइदालाई मात्र हेर्ने कि कम्पनीको बारेमा राम्रोसँग अध्ययन गरेर यसको भविष्य कस्तो छ भनेर बुझेर लामो समयको लागि लगानी गर्ने? यो निर्णय हरेक लगानीकर्ताको आफ्नै हो, सोच्नुहोला है।